नमस्कार साथीहरू, तपाईहरुलाई आज हामीले एकदमै इम्पोर्टेन्ट र तपाईहरु यदि लङ टर्म इन्भेस्टर हुनुहुन्छ भने चाहिँ एकदमै राम्रो भिडियोको साथ उपस्थित भइसकेका छौँ। र अहिले चाहिँ एकपछि अर्को गरेर चाहिँ इन्सुरेन्स कम्पनीहरूले चाहिँ लाभांश घोषणा गर्ने क्रम बढिरहेको छ। र यसैबीच हामीले चाहिँ यो भिडियोमा रहेर सबै इन्सुरेन्सहरू जसले चाहिँ अहिलेसम्ममा चाहिँ बोनस घोषणा गरे त्योहरू सबै एकै ठाउँमा तपाईहरुलाई सजिलो होस् भनेर एकै ठाउँमा हामीले चाहिँ इन्सुरेन्स कम्पनीहरू कुनले कति दिए भन्ने बारेमा चाहिँ यहाँ भिडियो बनाउन गइरहेको छ। तपाईहरुले अन्तिमसम्म भिडियो हेर्नुहोला र तपाईहरुले कुन किन्ने, कुन इन्सुरेन्स किन्दा चाहिँ सबैभन्दा राम्रो चाहिँ तपाईहरुले भिडियोको अन्तिममा थाहा पाउनुहुनेछ र हामी भन्नेछौँ। र भिडियोलाई चाहिँ एक सब्सक्राइब र एक लाइक र कमेन्ट चाहिँ जरुर गरिदिनु होला। र तपाईहरुलाई चाहिँ यो भिडियो निकै नै इम्पोर्टेन्ट हुनेछ, निकै नै फलदायक हुनेछ भनेर चाहिँ हामीले यो भिडियो ल्याइरहेका छौँ। र तपाईहरुको एक सब्सक्राइबले चाहिँ हामीलाई हौसला प्रदान गर्नेछ, त्यही भएर चाहिँ सब्सक्राइब गरिदिनु होला है। तर सबैभन्दा पहिलो नम्बरमा रहेको छ शिखर इन्सुरेन्स र यसले चाहिँ भर्खरै हिजो मात्र डिभिडेन्ड अनाउन्स गरेको छ र यसले चाहिँ 6% बोनस सेयर र क्यास डिभिडेन्ड 0.31% चाहिँ दिने घोषणा गरिरहेको छ र यो चाहिँ 81-82 को लाभांश हो है त। र अर्को रहेको छ सन लाइफ इन्सुरेन्स, यसले चाहिँ एकदमै राम्रो डिभिडेन्ड दिएको छ। जम्मा प्राइस यसको 511 रहेको छ र 20% क्यास डिभिडेन्ड 15.26% र बोनस सेयर चाहिँ 5% दिएको छ। एकदमै राम्रो बोनस, यो प्राइसमा यत्तिको बोनस दिनु भनेको सबैभन्दा हामीलाई चाहिँ उत्कृष्ट लाग्दछ। र योपालि चाहिँ यसले चाहिँ धेरै नै राम्रो डिभिडेन्ड चाहिँ हामी जस्तो लगानीकर्ताहरूलाई दिएको छ र तपाईँहरूले किन्नको लागि चाहिँ यो सेयर पनि कन्सिडर गर्न सक्नुहुन्छ। र अर्को भनेको National Life Insurance Company Limited रहेको छ र यसले चाहिँ क्यास डिभिडेन्ड 8.5% र बोनस सेयर चाहिँ 4% दिएको छ र यसले चाहिँ अहिले प्राइस चाहिँ 615 रहेको छ। हेर्नुहोस् त, 500को रेन्जमा भएको चाहिँ 25% बोनस दिएको छ। र अर्को रहेको छ प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्स र यसले चाहिँ क्यास डिभिडेन्ड 4.421% र बोनस सेयर चाहिँ 4% दिने घोषणा गरेको छ। र यसको लेटेस्ट ट्रेडिङ प्राइस चाहिँ 502 रहेको छ भनेपछि यो पनि प्राइस अनुसार राम्रै हो। र अर्को रहेको छ नेपाल लाइफ इन्सुरेन्स, यसले चाहिँ फिस्कल इयर 81/82 को लागि चाहिँ क्यास डिभिडेन्ड अनाउन्स गरेको छ र यसले चाहिँ 6.3158% चाहिँ क्यास डिभिडेन्ड घोषणा गरेको छ। यसको लेटेस्ट ट्रेडिङ प्राइस चाहिँ 519.7 रहेको छ। र अब जाउँ अर्को इन्सुरेन्स कम्पनीतिर। यो सनिमा रिलायन्स लाइफ इन्सुरेन्सले चाहिँ 10.1718% चाहिँ क्यास डिभिडेन्ड घोषणा गरेको छ। यसको प्राइस हेर्नुहोस् त 398.4 रहेको छ। यो एकदमै यसको प्राइस अनुसार एकदमै राम्रो बोनस पनि दिइरहेको छ, तपाईँहरूले कन्सिडर गर्न सक्नुहुन्छ। र अर्को रहेको छ आइजिआई प्रुडेन्सियल इन्सुरेन्स र यसले चाहिँ 5% क्यास डिभिडेन्ड चाहिँ घोषणा गरेको छ। यो भिडियोमा चाहिँ हामीले लाइफ र नन लाइफ दुवै एकै ठाउँमा राखेका छौँ, त्यही भएर तपाईँहरूले चाहिँ छुट्याउनु होला है त। यो अर्को चाहिँ नेसनल नेपाल लाइफ इन्सुरेन्स रहेको छ। यो चाहिँ one of the best company, life इन्सुरेन्समा चाहिँ one of the best company भन्दा हुन्छ। र यसले चाहिँ 16.05% चाहिँ क्यास डिभिडेन्ड र बोनस सेयर चाहिँ 5% दिन घोषणा गरेको छ, जुन एकदमै राम्रो हो। र अन्तिममा रहेको छ सिटिजन लाइफ, यसले चाहिँ 20% क्यास डिभिडेन्ड अनाउन्स गरेको छ र जुन चाहिँ यो one of the best dividend भन्न मिल्छ यो वर्षको। सन लाइफ र क्यास यो सिटिजन लाइफले चाहिँ एकदमै राम्रो बोनस चाहिँ घोषणा गरेको छ योपालि। र तपाईँहरूले चाहिँ यसको प्राइस चाहिँ अहिले लाइफ इन्सुरेन्स र इन्सुरेन्स सेक्टरकै प्राइसहरू एकदमै डिस्काउन्टेड प्राइसमा रहेको छ। त्यही भएर चाहिँ कुनै पनि एउटा तपाईँहरूले सेयर चुज गर्न सक्नुहुन्छ। त्यो मध्ये पनि अब यो राम्रो डिभिडेन्ड मतलब राम्रो कमाएर दिएको हो, त्यही भएर चाहिँ यो राम्रो डिभिडेन्ड कम्पनी चाहिँ तपाईँले छान्न सक्नुहुन्छ है त। हस् त, धन्यवाद।